जीव र ब्रह्ममा भेद छैन, एकै हो भन्ने कुरो विचार गरिँदैछ। उपनिषदले प्रतिपादन गरेको ब्रह्म विषयमा उपनिषदको विषयलाई जस्ताको तस्तै प्रतिपादन गर्दै अझै सहज ढङ्गले आफ्ना भावनाहरू साधक उपयोगी ढङ्गले आचार्य शङ्करले प्रस्तुत गर्दै हुनुहुन्छ। र आफूलाई कस्तो मान भन्दा जीव र ब्रह्ममा अभेद बोध गर, सबै ब्रह्म एउटै हो भनेर श्रुतिले बार बार त्यही सिद्ध गरेको छ। द्वैतको बाद गर, अद्वैतमा उपस्थित हौ। संसारमा द्वैत पदार्थमा त्यो मेरो बलियो बाङ्गो लुते पातलो इत्यादि भावनाहरू, गोरो होचो हो, तराई मधेस किराँत मङ्गोल आदि खस आदि झगडाहरू छोड, सबै वाहियात हो, कामको छैन, तिम्रो जोगाकाले यो केही पनि हुनेवाला छैन र आत्मविचार गर भनेर यी सम्पूर्ण कुरालाई पुरै हटाउन, ब्रह्मैक्यका लागि लोकलाई अथवा जीवत्वसँग सम्बन्धित सम्पूर्ण कुरालाई पुरै त्याग्न आचार्यको आग्रह छ। अलिअलि होइन, पुरै त्याग्न। जहि मलमय कोशे हन्धियोत्थापिताशां प्रसव मनिल कल्पे लिङ्गदेहेऽपि पश्चात् निगमगदित कीर्तिं नित्यमानन्दमूर्तिं स्वयमिति परिचीय ब्रह्मरूपेण तिष्ठ। आदेश कस्तो छ? एक नम्बरमा जही त्यागिदेऊ, ओहाक त्यागे लोट मध्यम एक वचन हो। किम जही के त्याग के छोड, मलमय कोशे अहम धियः अनि तज्जन्य उत्थापिता आशा हो। अहम बुद्धिद्वारा यो मलमय कोशमा, यो शरीर आदि मलमय कोशमा अहम बुद्धिद्वारा प्राप्त आसक्तिलाई, मलको थोप्रोलाई नै म मानेर यसका पेरिफेरीमा गरिने व्यापार नै के हो? तज्जन्य आसक्तिहरू हुन्। त्यसलाई एक नम्बरमा छोड। देहको प्रयोजन शरीर धारण गर्नुसँग मात्रै छ। शरीर चाहिँ भएको हुनुपर्छ, त्यो स्वस्थ हुनुपर्छ, त्यसले यात्रा आदिमा अध्ययन आदिमा बाधा नहोस्, त्यहाँभन्दा अर्को कुनै पनि त्यसको प्रयोजन छैन। त यत्रो वेदान्त वाक्यले के निश्चय गराउँदैछ भने देह बुद्धिवाला जडवादी भएर नै मनुष्यले वर्षौं वर्ष अनुष्ठान गर्दा पनि अन्तिममा शरीर बुद्धि, शरीरसँगको तादात्म्य नै जीवको सबैभन्दा ठुलो दुःखको कारण हुन्छ हो। शरीरको प्रयोजन केही पनि छैन, सफ्टवेयरको प्रयोजन छ, बुद्धिको प्रयोजन छ। पहिला ल्यापटप कम्प्युटरहरू कत्रा कत्रा हुन्थे, बलिया बलिया मोटा घाटा होइन, जिम गरेका कम्प्युटरहरू हुन्थे, अझ इत्रा इत्रा हुन थाले, काम चाहिँ त्यति नै गर्छ, फेरि त्योभन्दा खतरा छ। हो त्यस्तै मनुष्य पनि के हो भन्दा विचार हो। मनुष्य बराबर देह होइन, ढुङ्गा बोक्ने काम गर्ने होइन, एक क्विन्टल नुन बोकेर भोजपुर पुर्याउने होइन धरानबाट, हो कि होइन? त जति प्रयोजन छ, जति त्यसको उपयोग छ, त्यति मात्रै प्रयोग गर है, नत्र फेरि शरीरलाई स्याहार्दा स्याहार्दै तिम्रो महिलाहरूले कस्मेटिक सामान किन्दा किन्दै, पुरुषहरू जिम जाँदा जाँदै, टाइट र फलफुल धुलो खाँदा खाँदै, अहम त एउटै हो। उसले पाउडर किने, उसले पाउडर किने, उसले धुलोवाला खाने पाउडर किन, उसले घस्ने पाउडर किने, ऊ घसेर राम्री हुन खोज्दैछ, ऊ त्यो पाउडर खाएर बलियो हृष्टपुष्ट देखिन खोज्दैछ। पाउडर पाउडर एउटाले बाहिर हाल्यो, अर्कोले जम्मा जम्मी पढिरहेछ विवेकचूडामणि, पूजा छ शरीरकै हो, केही काम दिँदैन। किन यो विवेक चूडामणिमा बार बार, यो त अस्ति पनि छखेप भनिसकेको कुरो हो नि, हेर्दैन नि त, जीव थेत्तर छ। र मुक्तिको, मोक्षको, बोधको कुरो गर्दैन। कुरो यसो सुन्दै गयो भने फेरि उसको जगतकै भोगकै कुरो गरिहाल्छ जीवले, मरे फेरिनेवाला पक्षमै जाँदैन, अझै सतर्क हुन्छ र अझै धेर बरु जगतमै हुनेले, दारू खानेले बरु कहिलेकाहीँ बोधको कुरो गर्ला, तर बाणी पढिरहेको मान्छेले झन् धेर जगतको कुरो गर्छ। हो, किन भन्दा एकदम ऊ भयभीत भइरहेको हुन्छ, बा म फ्याटै फेरिन्छु कि, त्यो डरलाई हटाऊ भनेको नि शङ्कराचार्यले। तिम्रो के हो? मलमय कोषमा अहम बुद्धि छ, तिम्रो प्रगाढ बुद्धि छ, बलियै हुनुपर्छ, मलाई शरीरै थुपार्नुपर्छ भन्ने भइरहेकै छ, त्यसलाई जही हो, त्यसलाई त्यागिदेऊ। एक नम्बर काममा तिम्रो त्रुटि भएकै ती छ हो। दोस्रोमा अहम धिय उत्थापिताशाम जही प्रसभ मनिल कल्पे अनल, अनल भनेको वायु, अनिल भनेको लिङ्ग देहे पिपश्चात, वायुरूप लिङ्ग देहमा त्यसको कसको स्थूल शरीरको परित्याग गर, त्यसलाई प्राणको अभ्यास गर। शरीरको प्रयोजन त के हो भन्दा प्राणलाई साध्दै, मनलाई साध्दै हो, वायुमा त्यसलाई राख भनेको स्थूल पदार्थहरू चाहिँ प्राणायामद्वारा भित्र राख्छन् योगीहरू। हो, इन्द्रियलाई मन प्राणमा, प्राणलाई मनमा भन्ने कुरा आयो नि बार बार। त्यो वायुको श्वासमा विचार गर, श्वासलाई हेर, श्वास साध। श्वास बलियो भयो भने मरिँदैन। शरीर बलियो भएको मान्छे एकैछिनमा हार्ट एट्याक भएर ब्याटबुट मर्न सक्छ, तर श्वास बलियो भएको, प्राण साधना गरेको व्यक्ति मर्दैन, फ्याँकिदिए पनि मर्दैन, पानीमा डुबाइदिए पनि मर्दैन। र वायुलाई के गर? अभ्यास गर, प्राणायामद्वारा, हठ योगद्वारा। कैयौँ दिन नखाई पनि मौनमा समाधिमा प्राणलाई रोकेर बस्न सक्छन् योगीहरू। र प्राण जति बेर रोकियो त्यतिन्जेल आयु बढ्छ अरे। योगीहरूले मुटुलाई पनि रोक्छन् अरे क्या। समग्र सिस्टमलाई रोकिदिएपछि योगीहरूको किन लामो आयु हुन्छ भन्दा उनीहरू सिस्टमै रोकेर मोबाइल स्विच अफ गरेर राखे जस्तो राखिदिन्छन् देहलाई। प्राणको अभ्यासद्वारा त्यो हुन्छ। अन्य सकल अभ्यासमा प्राणको विश्राम भएको हुँदैन। जन्मेदेखि सास फेरेको मर्नेसम्म कन्टिन्यू फेरेकै छ, सासको खोइ विश्राम गरेको छ। शरीर सुत्छ, इन्द्रियहरू सुत्छन्, तर प्राण मुटु सुतेकै छैन। त योगीहरू के गर्दा रहेछन् भने गुफामा बस्ने, हिमालयमा बस्ने योगीहरूले प्राणको साधनाद्वारा प्राणलाई रोकेर त्यहाँ विचार गर्छ। 200 वर्ष, 300 वर्ष, 500 वर्षसम्म पनि उनीहरू अस्तित्वमा सृष्टिमा रहन्छन्। र आचार्यले पनि भन्नुभयो बाह्य उनीहरूको शरीर बलियो हुँदैन, काठ जस्ता सिन्का जस्ता हुन्छन्, तर शक्ति अपार हुन्छ त्यहाँभित्र। त्यो वाला शक्ति प्राणको अवरोधद्वारा गर। र के गर भने बाह्य कुरोलाई यति तिमी त्याग्नुपर्छ। निगम गदित कीर्तिम, गदित कथित उक्त, गद व्यक्तायाम वाची, गद धातु के अर्थमा छ? वदति गदति एउटै अर्थ हो। हो, निगम गदित कीर्तिम, निगमो नाम वेदः, वेद माने उपनिषद, श्रुति, ब्रह्मसूत्र। वेद उपनिषदले जसको कीर्ति बखान गरिरहेका छन्, कसको कीर्ति? नित्यमानन्द मूर्तिम, आनन्द स्वरूप ब्रह्मको जसको वेद उपनिषदले कीर्ति गाइरहेका छन्, त्यो ब्रह्मको स्वरूप त तिमी नै हो नि, अहिलेको लागि तिमी नै ब्रह्म हो नि। र त्यो कीर्तिलाई तिमी प्राप्त गर न हौ। कस्तो तिमी त अर्थोक अर्थोक लौकिक कीर्तिकै पछि भागदौड गरिरहेछ, उपनिषद पढिरहेछ, ब्रह्म विषयको बातबाट विमुख हुँदैछ, डराइरहेछ साधक। त्यस्तो हुन्छ। जीवमा सुरक्षात्मक अभ्यास गर्छ अहंकारले। कस्तो हुन्छ भने गुरुकुलमा बसिरहेका केटाहरू, उदाहरणको लागि भन्दैछु म, कसैले अन्यथा अर्थ नलिँदा हुन्छ, त्यो घर गयो भने उसले पहिला गुरुकुलमा जसलाई सानोमा धोती नै लाएर कपाल मुन्ड नै गरेर राखिदिएका बटुहरू हुन्छन् क्या, उसले पहिला एक नम्बरमा गएर फाटेको जिन्सको पेन्ट किन्छ। दसैँमा ऊ त्यस्तो लाएर हिँड्दै हुन्छ। अति पढिरहेको पढिरहेको उसले त्यहीमा जाँदैन, योबाट कहिले भागौँ भन्छ, त्यो अहङ्कार भागेको हो नि त्यो, बुझ्यौ? बाहिरै बसिरहेकालाई धोती लाउँदा त्यस्तो फेरि केही अप्ठ्यारो, कहिलेकाहीँ कमिज सुरुवाल लाउँदा केही अप्ठ्यारो हुँदैन, तर रात दिन लगाइहाल्यो भने चाहिँ बा मलाई यत्तिकै सक्छन् कि क्या उनीहरूले भन्ने जस्तो त्यो अहङ्कार चाहिँ सुरक्षात्मक अभ्यासमा जाँदो रहेछ हो। त अन्यत्र बसिरहेका जो गीता उपनिषद पढ्दैनन् उनीहरूमा पनि बेला बेला काम गर्दै जाने क्रममा अफिसमा काम गरिरहँदा, अर्थोक गरिरहँदा तीव्र वैराग्य उत्पन्न भइरहेको हुन्छ। उनीहरू वैराग्य बोल्छन्, दिगदारी बोल्छन्। तर जो रात दिन धर्मशास्त्र हेरिरहेको छ, जसको कामै भात खाएर के छ, गीता पढ्नु छ, उपनिषद पढ्नु छ, सूत्र पढ्नु छ, त्यहाँभन्दा अर्को केही कामै छैन जसको, र त्यो जीवमा तीव्र वैराग्य उत्पन्न हुँदैन, भएको देखिँदैन। त्यो जीव त ग्रन्थ पढिसक्दा एक खालको अवस्थामा पुग्नुपर्ने हो नि, भावदशामा। किन पुगेन त, अथवा म किन यसरी पुगिनँ भनेर आत्ममीमांसा गर्ने कुरो छ। त्यहाँ अहङ्कार के गर्न खोज्दैछ, मूल मनोविज्ञान के छ भने अहङ्कार डराउँदैछ, मबाट जगत सक्छ कि यसले, हो डराउँदैछ। त्यो डर जायज छ, त्यो डरलाई चिनेर त्यो डरलाई पत्ता लगाएर जीवले, साधकले, व्यक्तिले त्यसलाई हेर्न मात्रै सक्यो भनेदेखि क्रान्ति हुनेवाला छ। तर डरले जित्यो भने फेरि खतरनाक विसङ्गति उत्पन्न हुनेवाला छ, जुन मृत्युभन्दा खतरा हुन सक्छ, जुन आजीवन पश्चातापको विषय हुन सक्छ। त्यस कारणले गर्दा आचार्यको कथन छ, स्वयमिति परिचीय ब्रह्मरूपेण तिष्ठ, म त ब्रह्मै हुँ, देहादि धर्मबाट म विमुक्त छु भन्ने आफ्नो परिचय प्राप्त गरेर तिमी ब्रह्मरूपेण तिष्ठ, ब्रह्मभावले तिमी स्थिर बन, रहु, बस भनेको नि अहम ब्रह्मास्मि भन्ने भाव। किनभने यहाँभन्दा अर्को अध्यात्मको उचाइ केही पनि छैन शाब्दिक रूपमा नि। शाब्दिक यो परम उचाइ हो, तर व्यवहार, जीवनी, तिम्रो विचार भोगाई परम निचाइमा छ। विचार परम उचाइमा छ, जीवनशैली चरम निचाइमा छ भने कसरी तालमेल मिल्यो, कसरी छात्र भयो त? गाह्रो भयो नि। त्यस कारणले गर्दा केहनीले मात्रै हुँदैन। कर्णजीले पनि बहुत भन्दा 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 गरेर दिक्क भएर केहनीले मात्रै पनि हुँदैन, जबसम्म तिमीमा रहनी फेल आउँदैन भन्नुभयो। तिमी सुन्छौ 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 अनि तिमी त्यसलाई फेरि आफ्नै अहङ्कारका फुस्रा कुरा गर्दै हिँड्छौ एकछिनमा, म चाहिँ यस्तो लाग्छ उस्तो लाग्छ भने त्यो पनि तिमीलाई लागेको होइन, भर्खर कसले भन्दै थियो त्यही तिमी भन्दैछौ। अस्तिसम्म त्यसो भन्दैन थियौ, अस्तिसम्म तिम्रा कुरा कसको गफ सुन्यौ, कोबाट प्रभावित भयो, के देख्यौ, अनि यो चाहिँ यस्तो चाहिँ हो भन्दै आयो, त्यो पाखण्ड हो। तिम्रो बुद्धि उत्पन्नै भएको छैन, तिमी त दुःखमा रोइरहेको अवस्थामा छौ र आफूलाई अहङ्कारलाई बचाइरहन, जीवित राख्न, ढाडस दिनका लागि एक दुईवटा आडम्बरहरू उठाएको हो। त्यस कारणले वस्तुस्थितिलाई स्वीकारेर कसरी मेरो उद्धार हुन्छ भन्ने कुरोमा गम्भीर बन। शवाकारं यावद् भजति मनुजस्तावद् शुचिः परेभ्यः स्यात् क्लेशो जनन मरण व्याधि निलयः। यदात्मानं शुद्धं कलयति शिवाकारमचलं तदा तेभ्यो मुक्तो भवति हि तदा श्रुतिरपि। उपाय अझै फेरि देहलाई अझै फेरि अनुरोध गर्दै हुनुहुन्छ आचार्यले। कीदृशम आकारम एतत् शवाकारम। शव भनेको लास, उहाँको शव उठाउने बेला हो। हावा खुस्केपछि के भयो? शव। शरीर के हो? लास हो। श्रुतिले के भन्छ भने शवाकारम यावत भजति मनुजस्तावत अशुचि। श्रुति देवीको पनि भनाइ छ, मनुष्यले जबसम्म शवाकार मृतक तुल्य देहमा आसक्त त्याग्दैन, हो अशुचि छ, लास छ। शरीर त जन्मजात अशुचि छ नि त, मल बनाएको बनाइ गर्छ, जति नुहाए पनि जति घोटे पनि। तर शरीरको धर्मलाई पनि साधकले निर्वाह गर्न सकेको छैन। शौचापचारमा पहिलो उठेपछि मलत्यागपछि स्नानको विधान छ, स्मार्त विधानमा पनि। चिसो लाग्छ भन्ने डरले नुहाउँदैन, लास नि, ऊ लासै हुँदै हो, लासलाई चिसो लाग्छ भन्ने डरले नुहाउँदैन। देहको आसक्त हुनु भनेको शारीरिक धर्मलाई निर्वाह नगर्नु हो क्या, बुझ्यौ? ब्राह्मणको प्रथम धर्म, छात्रको प्रथम धर्म भनेको प्रातः उठेर स्नान गर्नु हो। अब वेद वेदान्त आत्माको कुरै छैन, त्यो पनि किन गरेन यसले? बा मर्छु कि भनेर मरिरहेकै छ, ननुहाइसक्दा मरिगयो, लासै हो। तमोवृत्ति बढिहाल्छ। स्नान आदि गर्दाखेरि थोरै सद्वृत्ति बढ्छ, जलस्पर्शले देहमा मलिला लुगाहरू परित्याग गर्नाले सात्विकता आउँछ भनेका छन् ऋषिहरूले। यस कारणले स्नानको विधान हो, नुहाएपछि फ्रेस हुन्छ नि, हो, स्फूर्ति र नूतन विचारको सञ्चय। लासलाई सुताइरह्यो, लास बोकेर हिँडो, लासमै आसक्ति छ, कस्तो जिन्दगी यो हो। परेभ्यः स्यात् क्लेशो जनन मरण व्याधि निलयः। जबसम्म जीव शरीरमा मरण धर्म देहमा आसक्त छ तबसम्म के छ? अत्यन्तै क्लेशयुक्त। परेभ्यः स्यात् क्लेशः जनन मरण व्याधि निलय। आसक्त जीव जन्म मरण रूपी व्याधिको के भइरहन्छ? आश्रयमा कुदिरहन्छ। जन्म मरण भोग विषय, जन्म मरण भोग विषय, विषयको क्लेश उसले भोगिरहन्छ, दुःख पाइरहन्छ। हेर, यो शरीरको पछि लागेर कोही अहिलेसम्म सुखी हुन सकेका छैनन्। शरीरलाई जति नै स्याहार सम्हार गर्ने, शरीरलाई जतिसुकै सुरक्षा गर्ने, एउटा को थियो अरे त्यसले यत्रो वर्ष बाँच्नु पर्यो भनेर 10-12वटा डाक्टर राख्यो अरे, बुझ्यौ? जे खानेकुरा पनि पहिला जचाएर खाने, जोखेर नापेर खाने। माइकल ज्याक्सन कतिमा मऱ्यो अरे त्यो दाजु? 500-600 वर्ष बाँच्यो, मरेछ हो। त्यसो बहुत गरेका छन् हेर, के खाने बिहान कतिखेर के खाने, दिउँसो के खाने, यस्तो खाने भनौँ। उसको दिनभरिको काम नै लासको रक्षा कसरी गर्ने भन्ने हो, सरल भाषामा भन्दा हो। देह जो मृततुल्य देह छ, शवाकार छ, भन्दा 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 दिगदार भयो आचार्यलाई पनि। र अब शरीर अनि अहङको आश्रयहरू भन्न छोडेर सिधै लास भन्नुपर्ने भयो। अब के गर्नु, केही गरी हल्लिनेवाला छैन जीव। लास कस्तो देखिन्छ, लासको आकार कस्तो रहने भन्नेमा कुद्दा भाइ जनन मरणजन्य दुःख हो, अनेक पीडा कुण्ठाहरू प्राप्त हुन्छ, बेकार छ। तिम्रो बुद्धि प्रखर भयो, तिम्रो विचार अत्यन्तै ओजस्वी भनौँ भने अष्टावक्र कहाँ बलिया भएर उसको नाम चलेको हो त, हो।
रमण महर्षि कहाँ बलिया हृष्टपुष्ट थियो, बिचरा ल्याङ्ग्रे थिए, हो कि होइन? जे कृष्णमूर्ति पनि बलिया थिए त, बलिया बाङ्गा जिमसिम गर्ने त्यस्तो थिए। विचार हो मनुष्य, विचार गर्न सक्ने अन्न ग्रहण गरेर उसले आत्मानुसन्धानमा चाहिँ शक्ति लाउने हो। विचार एकछिन गरो आफूलाई नै पोल्छ अनि भागेर अनि अर्थोक गर्न थालेको हो क्या मनुष्यले। कुरो बुझ्यौ? विचार गर्न थाल्दा त डर छ नि त ऊ, अनि नडरौँ भनेर बाँच्नका लागि को बाँच्नका लागि को अहंकार सब बोकेर मलामी जाँदैछ। मनुष्य त जहिल्यै मलामी गइरहेछ लास बोकेर नि, घाटमा नपुगेको मात्रै हो। लास लिएर तल जान्छ, माथि जान्छ, उता जान्छ, यता जान्छ, घाटमा पुगिगएको छैन। घाटमा पुगिन्छ कि बा शरीर छुट्छ कि भन्ने डरले आत्मविचार गर्दा अनेकका पीडा भो पोलो इत्यादि भन्ने भ्रम भ्रान्तिहरू जीवलाई हो। सजिलो छ अध्यात्म भ्रान्ति त्याग गर्दा आत्मसाक्षात्कार भइहाल्छ। अनि देहाशक्तिमा कुरो हेर साथी, यदात्मानं शुद्धं कलयति शिवाकारमचलम। अघि के थियो माथि? शवाकार थियो, इकार लगाइदियो। अब यदा जब आत्मानं स्वयंलाई शुद्धं शिवाकारम अचलम कलयति, कलयति आकलयति जान्दछ आफूलाई जब जीवले अभ्यासद्वारा मरण धर्म देहको आसक्तिलाई परित्याग गरेर म त के रहेछु? शुद्ध रहेछु, शिवाकार रहेछु, कहाँ म शवाकार भएर घुमिरहेको। शिवाकारलाई त सबसँग महत्व रहेन नि त। शिवाकारमा बोध आकारमा शिवको अर्थ कल्याण, शान्ति, आनन्द, आत्मा नै भनौँ न यो प्रसङ्गमा। शिव बराबर आत्मा, शिव बराबर ब्रह्म। अस्ति अगाडि ब्रह्माकार वृत्ति भनेको थियो कि थिएन? त्यो ब्रह्माकारकै अन्वय यहाँ शिवाकारमा गर्ने। माथि शवाकार र तल शिवाकार भन्दा अलंकार पनि मिलो हो। जम्मा इकारको भेदले जीव र ब्रह्म हो, लास र ब्रह्म भयो। र हेर, यस्तो सबको लास बोक्न छोडेर साथी हामी अघि बढ्नुपर्छ, शिवाकार वृत्तिमा जानुपर्छ। शिवाकार वृत्तिमा, बोध वृत्तिमा गइसकेपछि, कल्याणको अनुसरण गरिसकेपछि तदा तेभ्यो मुक्तो, तदा तब मात्रै तेभ्यः, केभ्यः, तेभ्यः माने जगतका विविध पदार्थेभ्यः, अज्ञानेभ्यः, परेभ्यः छ नि माथि, परेभ्यः स्यात् क्लेशो, परेभ्य माने जनन मरणादि निलयाः, तेभ्यः परेभ्यः जीव के हुने भो? मुक्त हुने भो। कतिखेर अरे? शिवाकार वृत्तिमा। शिवाकार वृत्तिमा हुनलाई केले अल्झाइरहेको छ? शवाकारले अल्झाइरहेको छ। जीव के को पूजामा लागेको छ? लासको पूजा गर्दैछ। के गर्दै रहेछ? लासको पूजा, लासलाई संरक्षण, लासका लागि लुगाहरू किनै किनै छ, लासलाई कतिन्जेल चाहिँ नकुवाउने भनेर नि राख्छन् नि। त्यसरी नै जीव लास कुहिएला कि लास गनाउन थाल्ला कि भनेर लासको पूजामा लागेको छ। त्यो छोडेर जेसुकै होस्, जेसुकै होस् माने के गरोस्? शरीरको रक्षा कतिसम्म गर्ने? स्नानादि नित्य कर्मको निर्वाह गर्ने र भोजनादि व्यापार चाहिँ गर्ने भनेको छ नि त आचार्यहरूले। शरीरलाई हिँड्नका लागि निश्चित भोजन र शौचाचारको पालना गर्ने, तद्भिन्न अरू काम गर्न जरुरी छैन भनेका छन् आचार्यहरूले। र सामान्य वस्त्र इत्यादि प्राप्ति भइसकेपछि शरीरको काम सक्यो। अब तिमीले विचार गर्ने हो, अब तिमीलाई त्यही शरीरलाई नै खुवाउन थाल्दैखेरि रोगहरू भित्र्याउने हो मनुष्यले।
अनेक रोग व्याधि आदि लाग्छ नि शरीरमा, जिब्राले गर्दा, लोभले गर्दा, त्यसुकै खाएर हो। तर त्यस कारणले तिमी के गर भने जब तिम्रो आत्मा चाहिँ विचार चाहिँ सबबाट बाहिर निस्किन्छ, शिव हो। मान न, मान्न त पायो नि त, पैसा लाग्ने कुरो छैन, फी तिर्नु पर्ने कुरो। म त्यस्तो मान्छे एक्टिङ गर्नेहरूले कसरी मानेर एकदम रावण हुने रावणै जस्तो हुन्छ होइन, राम हुने अब रामै जस्तो हुन्छ। त्यतिकै भएको भइ भयो भने त भइगयो नि। सुरुमा त मान्नै पर्यो नि त, म यस्तो हुन्छु भनेर चाहिँ उसले ब्रह्माकारलाई आफूलाई मान्यता बढाउँदै बढाउँदै लग्यो भने त्यो मनमा अनुहारमा देखिने भावहरू पनि मान्यतासँगै परिवर्तन हुन्छ। त्यो बत्ती झिपिक झिपिक गर्ने बत्ती हुन्छ नि, त्यो म खुसी भएँ भन्ने मान त उज्यालो देखिहाल्छ, म त खतम भन्ने मान भोल्टेज डाउन भइहाल्छ। त्यो पनि मान्यता आधारितै हुन्छ हो। त्यस कारणले मान न, म के हुँ, म शक्ति सम्पन्न हुँ, म वैभव सम्पन्न हुँ, म बोध हुँ, म तुच्छ लासका पछि कुद्दिनँ, म आत्माको अनुसन्धानमा छु, मेरो मार्ग मोक्षको मार्ग हो, म परम तत्त्वको यात्री हुँ, म सब यात्री होइन, म के हुँ, म ब्रह्मतीर्थको यात्री हुँ भन्ने मान, म ब्रह्म प्राप्तिका लागि अघि बढ्दैछु भन्ने मान। यो मान्यतालाई जब तिमीले बढाउँछौ तदा त शिवाकारम अचलम मुक्त हुन्छौ भनेर श्रुतिले पनि बार बार यो कुरो तिमीलाई बताइरहेको छ। तदाह श्रुतिरपि, श्रुतिले पनि यिनै कुराहरू सिद्ध गर्दैछ बार बार। र यो कुरोलाई अभ्यास गरौँ र सबबाट माथि उठेर शिवमा जाउँ भन्ने आजको मूल कथनको साथ विचार विश्राम गरौँ।